इशनाथ नगरपालिकाको पनि धेरै नै पछाडि छ शिक्षा स्तरमा। तपाईँको पहलबाट के के गर्नुभएछ र के के योजना छ?
हस्, पहिलो कुरा त अब इशनाथ नगरपालिकाको भन्ने हो भने कम्पेरिटिभली अब जिल्लाको लिट्रेसी रेट र इशनाथको लिट्रेसी रेट उस्तै उस्तै छ। भन्नुको अर्थ एक किसिमले तुलनात्मक अरू जिल्लाभन्दा त पछाडि छ, तर तुलनात्मक रूपमा जिल्ला र अरू नगरपालिकाहरूको कम्पेरिजनमा चाहिँ इशनाथको अवस्था राम्रै छ।
अरू जिल्लाभन्दा धेरै पछाडि छ।
अब त्यहाँ भनेको योभन्दा अघिल्लो कार्यकाललाई नै म धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा नगर शिक्षा ऐन चाहिँ बनेको रहेछ। त्यस्तै अब त्यसमा केही कुराहरू संशोधन गर्नुपर्ने कुरामा हामी त्यसमा पनि चर्चामै छ, छलफलको दौरान छौँ हामी। र साथै त्यहाँ हामीले अब म सम्भवतः 8 महिना जति भयो त्यहाँ पुगेको। अब इशनाथ नगरपालिकामा त्यहाँ यो वर्षको यो कार्यकाल सुरुवात भइराख्दाखेरि त्यहाँ नगर शिक्षा समितिले पूर्णता पाएको छ। 22वटा स्कुलहरूमा अधिकांश सबै स्कुलमा लगभग मलाई लाग्छ यो समयसम्म यो म तपाईँसँग बोलिराख्दाखेरि 22वटै स्कुलमा विद्यालय व्यवस्थापन समितिले पूर्णता पाएको छ।
विद्यालय व्यवस्थापन समिति कुन ऐनबाट गर्नुपर्छ? शिक्षा नगर शिक्षाको ऐनले कि सङ्घीय?
स्वभावतः नगर शिक्षा ऐनबाट भएको छ, तर त्यो नगर शिक्षा ऐनको प्रावधान भनेको हाम्रो सङ्घीय शिक्षा ऐनलाई त्यस्तो प्रतिकूल हुने गरी खालको छैन। र प्रतिकूल हुने खालको जस्तो कि अब नगर अब स्थानीय तह भइसके पछाडि स्वभावतः स्थानीय तह अनुसारकै संरचना चाहिँ हुनुपर्छ, तर सङ्घीय शिक्षा ऐनसँग ठुलो रूपमा तपाईँको प्रतिकूल हुने गरी त्यो ऐनमा व्यवस्था गरिएको छैन।
तपाईँ अधिकृत हुँदाखेरि अहिले कतिवटा भिजिटमा स्कुलमा भिजिट गर्नुभयो एज अ अफिसर?
यो इसीको इक्जामको भन्नुभयो कि समग्र?
जब जुन दिनदेखि तपाईँ कार्यभार सम्हाल्नुभयो त्यो कतिवटा स्कुलमा टिचिङको समयमा भिजिट गर्नुभयो?
धन्यवाद। अब पहिलो कुरा भनेको त मलाई सम्झनामा एक्ज्याक्टली यति स्कुलमा भन्दिनँ, तर अधिकांश समय यो शिक्षा विद्यालयमा विद्यालय चलिराख्दाखेरि म सक्दो कोसिस गरेर भिजिट गर्ने कोसिस गरेको हुन्छु। र जो नजिकका स्कुलहरू भनौँ न, इशनाथको छेउछाउका स्कुलहरू जहाँ मावि स्कुलहरू छन्, मावि स्कुललाई बढी प्रायोरिटीमा राखेर, किनभने त्यही माविको एसीको अनुगमनमा आएका छौँ, त्यहाँ मैले सबै स्कुलहरू भिजिट गरेको छु। साथै
तपाईँले फेस गरेको च्यालेन्जहरू के के छ? तपाईँको नगरपालिकामा स्कुल स्तरमा सुधार गर्नुपर्ने र फेस गरेको च्यालेन्ज के के छ?
पहिलो कुरा त मेरो नगरपालिका मात्रै होइन कि म समग्र रौतहट जिल्लाको बारेमा पनि भन्दाखेरि र मध्य प्रदेशकै जिल्लाहरूको लागि भन्दाखेरि अधिकांश बुझाइ कहाँ गएर अलिकति बुझाइ फरक परेको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अहिले लागू छ, विद्यमान छ। अब यसमा कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम भन्छ, हेर्नुहोस् 1 देखि 3 सम्म इन्टिग्रेटेड करिकुलम भन्छ। त्यसको एकदमै राम्रो कन्सेप्टमा आएको त्यो करिकुलम हो, तर 1 देखि 3 मा अझै पनि त्यो वार्षिक परीक्षा लिने र त्यो एकीकृत पाठ्यक्रमको बुझाइ विद्यालयहरूमा देखिँदैन। अब पहिला चाहिँ त्यो प्रस्थान बिन्दु नै सुधार गर्नुपर्ने देखिन्छ, एक पहिलो कुरा। दोस्रो भनेको 10 क्लाससम्मलाई नै जति पनि करिकुलमहरू छ हाम्रो 10 क्लाससम्मको अथवा माध्यमिक तहसम्मको 12सम्मकै भनौँ, त्यो लाइफ स्किलसँग जोडिएको छ, जीवन उपयोगी शिक्षासँग जोडिएको छ। त्यो जीवन उपयोगी शिक्षालाई वास्तवमै हामीले शिक्षाको यो हामीले के अरे अध्ययन अध्यापनको दौरान, शिक्षण सिकाइ क्रियाकलापको दौरान त्यसलाई प्राथमिकतामा राख्ने हो भने यसरी यो एसीको चिन्तै गर्नु पर्दैन, बच्चाले आफै बुझेर आउँछन्। त्यो मलाई त्यो लाइफ स्किल
भनेपछि कहीँ न कहीँ करिकुलममा समथिङ रङ छ।
करिकुलम ठिक छ, त्यो इम्प्लिमेन्टेसनमा चाहिँ हामी कतै न कतै चुकिरहेछौँ।
तपाईँ अहिले एउटा वेल सेटल पोस्टमा हुनुहुन्छ। रौतहट जिल्लामा हेर्नु भने उपसचिव स्तरको कतिवटा नगरपालिकामा तपाईँको लेभलको कर्मचारी हुनुहुन्छ?
मेरो लेभलको भन्दा पनि अहिले पनि नेपालको अहिले
रौतहटकै मात्रै कुरा गर्दैछु म।
विद्यमान दरबन्दी संरचना अनुसार जति पनि स्थानीय तहहरू छ, स्थानीय तहमा नगरपालिकामा राजपत्राङ्कित द्वितीय श्रेणीको सेकेन्ड क्लास अफिसर भन्छ, उपसचिवको दरबन्दी रहेको छ। अब मलाई संज्ञान भएअनुसार अब त्यहाँ भर्खरै हाम्रो यो चन्द्रपुर नगरपालिकामा हुनुहुन्छ, त्यस्तै मलाई लाग्छ गुजेरा नगरपालिकामा सम्भवतः हाजिर हुनुभएको छ र बोधीमाई नगरपालिकामा पनि हाजिर भइसक्नु भएको छ। त्यहाँ अब उहाँहरू कन्टिन्यू गर्नुभएको छ कि छैन मलाई थाहा भएन, तर हुनुहुन्छ बिस्तारै।
भनेपछि यति 18वटा नगरपालिकामध्ये 18वटा या स्थानीय तहमध्ये 4वटामा मात्रै छ,
18वटा मध्ये 16वटा चाहिँ नगरपालिका, 2टा गाउँपालिका, 4वटामा मात्रै छ।
4वटामा मात्रै छ। अच्छा, कहीँ न कहीँ हेर्नु भने मन्त्रालयले निर्णय गर्छ। तपाईँ त राम्रो एउटा कानुनको ज्ञाता जानकार हुनुहुन्छ। मन्त्रालयले निर्णय गर्छ, यहाँ कुनै नगरपालिकामा मेयरले त्यसलाई हाजिरी गर्न दिने वास्तवमा नियम के हो? जस्तै मन्त्रालयको निर्देशनलाई त्यो अटेरी गर्न मिल्छ?
त्यसरी अटेरी गर्न चाहिँ मिल्दैन। हेर्नुहोस्, यद्यपि यो हाम्रो अहिलेको संरचना कस्तो छ भने अहिले पनि संविधानको धारा 232 मा व्यवस्था गरिएको छ, तिनै तहको सम्बन्ध भनेको समन्वय, सहकारिता, सहअस्तित्वमा हुनेछ भनेको छ। त्यही भएर खासमा त्यो समन्वयको पाटो पनि हो।
त्यो मेयर साहबहरू अथवा नगर प्रमुखज्यूहरूले त्यो सङ्घीय सरकारले पठाउँदाखेरि त्यो समन्वयको पाटो पनि सङ्घीय सरकारले पनि ध्यान दिनुपर्ने र नगर प्रमुखज्यूहरूले पनि स्थानीय तहले पनि ध्यान दिनुपर्ने देखिन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने हुन त अब पदीय ओहदाको कर्मचारी आयो भने त्यो कन्टिन्यू निरन्तरता दिनुपर्ने हुन्छ, दिँदाखेरि तपाईँको त्यो स्वभावतः धेरै कुराहरू ट्र्याकमा आउँछ नगरपालिकाको। यद्यपि मैले अघि पनि भनिसकेँ तपाईँलाई, त्यो समन्वयको पाटोमा दुवै तहले, सङ्घीय तहले पनि स्थानीय तहले दुवैले समन्वयको पाटो ध्यान दिनुपर्छ।
यदि मेयर कुनै जनप्रतिनिधिले कुनै उपसचिव स्तरको कर्मचारीलाई हाजिर गरेको छैन भने त्यसको प्रावधान के छ?
प्रावधानभन्दा पनि धेरै ठाउँमा त अब राजपत्राङ्कित द्वितीय श्रेणीको कर्मचारी हाजिर हुन आउँदाखेरि आफै पनि प्रायः मध्य प्रदेशमा अनिच्छुक देखिन्छ। हेर्नुहोस्, यो विगतको दुई तिनवटा सरुवाको लट तपाईँले हेर्नुभयो भने यहीँ रौतहट जिल्लामा योभन्दा अघिल्लो सरुवाको लटमा 7-8 जना कति राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरू प्लेसमेन्ट भएको थियो। केही सायद आफ्नै कारणले र केही सायद तपाईँको त्यसरी समन्वयको अभावले गर्दा हाजिर हुनु नभएको समाचारहरू बाहिर आइराखेका छन्। तर पनि अहिले भर्खरै यो हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यूले पनि ती खटाइसकेका कर्मचारीलाई हाजिर गराउन दिनुपर्छ भन्ने किसिमको परिपत्र पनि भएको छ, निर्देशन पनि आएको छ। अन्यथा सङ्घीय मामलाले अब त्यसमा तपाईँको एक्सन लिने भन्ने कुरा पनि सुनिन्छ, समाचारमा आउँछ। त्यो भएर सङ्घीय मामलाले यसमा पक्कै पनि विचार गरेको हुनुपर्छ, सङ्घीय मामलाले यसमा ध्यान दियोस्, यो मेरो पनि इच्छा चाहिँ हो।
रौतहटको सन्दर्भमा हामी धेरै कुरा गऱ्यौँ। रौतहटका आम सन्दर्भमा, यो शिक्षाका सन्दर्भमा केही सन्देश छ भने आम नागरिकलाई तपाईँ भन्न सक्नुहुन्छ?
पहिलो कुरा भनेको त यो शिक्षाको सुरुवात भनेको त परिवारबाट भनेको त मैले अघि पनि भनिसकेँ, परिवारले बुझ्नु पर्यो। त्यो लिट्रेसी रेटमा पनि तपाईँले अघि पनि हामी फेरि त्यही जोड्छु म। अब समग्र देशको लिट्रेसी रेट 76% छ, पुरुषको लिट्रेसी रेट भनेको तपाईँको 83% छ भने महिलाको लिट्रेसी रेट भनेको साक्षरता दर भनेको घटेर मलाई लाग्छ 69 कति छ। यस अर्थमा अब पहिला त भनेको आमाले पठाउने हो बच्चालाई स्कुलमा, भनेपछि आमाहरूको लिट्रेसीसँग पनि जोडिएको कुरा, त्यही भएर आमाहरूले पनि घरमा अब पहिलो स्कुलको रूपमा भनिन्छ अथवा स्कुलमा त के अरे घर चाहिँ पहिलो विद्यालयको रूपमा बच्चाहरूको लागि हो, ती घरले पनि बुझुन्। सँगसँगै जति पनि सरोकारवालाहरू छ स्थानीय तहमा अब छौँ भने पक्कै पनि त्यहाँ अब तपाईँको विद्यालय व्यवस्थापन समिति छ, नगरको शिक्षा समिति छ, नगरपालिका गाउँपालिका छ र समन्वयको सबैभन्दा महत्त्वपूर्ण कडीमा शिक्षा विकास तथा समन्वय इकाइ छ। अब इकाइले पनि समन्वयलाई चाहिँ पाटो जोड दिनु पर्यो र समग्र रूपमा यो विद्यालय तपाईँले अघि पनि भन्नुभयो, यो परीक्षा भएको बेलाको अनुगमन त पाटो छँदैछ, त्यो त गर्नु नै पर्छ, किनभने परीक्षालाई मर्यादित अब शान्त र निष्पक्ष तरिकाले सञ्चालन गर्नको लागि। तर यो कुरा भनेको यो वर्षभरि शैक्षिक वर्ष क्यालेन्डर सुरुवात हुँदाखेरि, हाम्रो एजुकेसन क्यालेन्डर सुरुवात हुँदाखेरि त्यतिदेखि नै सुरुवात चाहिँ गर्नुपर्छ। त्यो भनेको समग्रमा जति पनि सरकारवालाहरू छ त्यसलाई एकदमै चासोको रूपमा राख्नुपर्छ। र अर्को भनेको यो एजुकेसनको जुन इन्फ्रास्ट्रक्चरहरू छ अथवा शैक्षिक पूर्वाधारहरूको कुरा भनौँ अथवा शैक्षिकमा तपाईँको लगानीको कुरा गरौँ, त्यो हाम्रो लगानीहरू भनेको अब अधिकांश सबै स्थानीय तहमा आइसके पश्चात त्यो मात्रै त्यो बिल्डिङको लगानी मात्रै देखिन्छ हेर्नुहोस्, तर त्यसको त्यो सफ्ट पार्ट भनौँ न, त्यो हार्ड डिस्क चाहिँ तपाईँको अथवा हार्ड ड्राइभ मात्रै देखिन्छ। त्यो सफ्ट ड्राइभ भनौँ न अथवा सफ्ट स्किलहरू अथवा भित्रको तपाईँको एजुकेसनमा गर्ने लगानीहरू त्यो वडाले पनि गर्ने लगानी त्यो विद्यालयमा त्यसरी देखियोस्, नगरपालिकाले पनि लगानी गर्दाखेरि त्यसरी शिक्षाको तपाईँको टिचिङ लर्निङ एक्टिभिटिजलाई फोकस गरेर चाहिँ लगानी गरेको देखियोस्। त्यसको असर प्रतिफल तत्कालै नदेखिएला, सायद अहिलेका जित्नुभएका जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँको कार्यकालमा नदेखिएला, सायद अर्को जनप्रतिनिधिज्यूको कार्यकालमा देखिएला अथवा अर्को फेरि सुरुवात चाहिँ अहिलेदेखि नै।
सुरुवात अहिलेदेखि नै गर्नुपर्छ। ल धन्यवाद, तपाईँ धेरै इम्पोर्टेन्ट टाइम दिनुभएको हो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो ग्राउन्ड जिरोको इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal.